दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। यसै पनि नेपाललाई अब भारतको पोल्टोमा केपी शर्मा ओलीले हालिदिए भनेर ओलीको चर्को विरोध भइरहेका बेला कालापानी बारे नेपालले कसैको इसारामा बोल्दैछ भन्ने भारतीय सेना प्रमुख नरवणेको अभिव्यक्तिलाई तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले लज्जास्पद र निन्दनीय भनेका थिए। पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवार पदबाट अलग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नरवणेलाई न्यानो स्वागतको तयारी गरिरहेका छन्। भारतीय खुफिया एजेन्सी रका प्रमुख समान्त कुमार गोयल आएको 2 साता भित्रै भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणे काठमाडौँ आउँदै रहेका छन्। नेपालसँग कूटनीतिक संवाद गर्न भारतले आलटाल गरिरहेको छ भने भारतीय खुफिया र सेनाका हाकिमहरूले काठमाडौँमा न्यानो स्वागत पाइरहेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको विश्वासमा प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय सेना अध्यक्षको भ्रमणको प्रयास गरेका थिए। नेपाली भूमि कालापानी लिपुलेख क्षेत्रमा भारतले सडक खनेर उद्घाटन गरेपछि नेपाल भारत बीचको संवाद एक वर्षदेखि गतिरोध स्थितिमा छ। यो विवाद चर्किएको बेला भारतीय सेना अध्यक्ष नरवणेले नेपालको विषयमा आपत्तिजनक बयान दिएका थिए। लिपुलेख क्षेत्रमा भारतको सडक खनेर विरोधमा नेपालले विरोध गरेपछि 2 जेठमा भारतीय सेना अध्यक्ष नरवणेले अरू कसैका लागि नेपालले लिपुलेख क्षेत्रमा दावी गरेको टिप्पणी गरेका थिए। भारतको Manohar Parrikar Institute for Defence Studies and Analysis द्वारा आयोजित सेमिनारमा सेना अध्यक्ष नरवणेको टिप्पणी आएको थियो। लिपुलेख सडकका सन्दर्भमा म कति पनि विरोध सभा देख्दिन। काली नदी भन्दा पश्चिममा हामीले सडक बनाएका छौँ। नेपालमा यसको विरोध किन भइरहेको छ म जान्दिन। उनले यो विषय कसैका लागि उठाएका हुन्, यो सम्भावना म देख्दछु। यो सडक करिडोर बारे विवाद छैन, यो भारतकै हो भनेर उनले भनेका थिए। भारतीय सेना अध्यक्षको अभिव्यक्तिमा नेपालका तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले खरो टिप्पणी गरेका थिए। राससले पोखरेलसँग लिएको अन्तर्वार्ता 9 जेठमा the rising नेपालमा प्रकाशित भएको थियो, जहाँ उनले भनेका थिए, भारतीय राज्य पक्षका प्रतिक्रिया लाजमर्दो अवस्थामा आएको देखिन्छ। जुनसुकै पृष्ठभूमि र परिस्थितिमा आधारित भए पनि त्यस्ता व्यक्तित्वहरू सार्वभौम र स्वतन्त्रता नेपाल र गौरवशाली नेपालीलाई अपमान गर्ने प्रयास हो, यो निन्दनीय छ भनेका थिए। तर नरवणे आउनु अघि नै रक्षा मन्त्री पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारबाट अलग गराएर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले न्यानो स्वागतका लागि तयार भएको सन्देश दिएका छन्। भारतीय सेना अध्यक्षको टिप्पणीलाई भारतीय सेनामा कार्यरत गोर्खा सैनिकले समेत विरोध गर्ने दावी पोखरेलले गरेका थिए। उनले भने, भारतीय सेना प्रमुखले नेपाली गोर्खा सेनाका जवानहरूको भावनामा पनि चोट पुर्याएका छन्, जसले भारतको सुरक्षाका लागि आफ्नो ज्यान समेत दिएका छन्। अब उनीहरूलाई गोर्खा सैनिकका अगाडि उभिन कठिन छ। गोर्खा सैनिकले पनि भन्ने छन् कि नेपालीहरू हृदयबाट बोलेका छन्, बोल्नलाई कसैले उक्साहट गर्दैन। तर नरवणे आउनु अघि नै पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारबाट प्रधानमन्त्री केपी शर्मा ओलीले हटाएको भनेर यति बेला चौतर्फी आरोप भएको छ। यसैबीच प्रधानमन्त्री ओलीले आफू न्यानो स्वागत गर्नका लागि तयार भएको सन्देश दिएका छन्। अहिले रक्षा मन्त्रालय मात्र होइन, नेपालको गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग पनि सिधै प्रधानमन्त्री मातहतमा छ। त्यसैले उनले र प्रमुखलाई पनि बालुवाटारमा स्वागत गरिसकेका छन्। सेना अध्यक्ष नरवणे नेपाल भ्रमणमा आउनु अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। उनले मोदीको सन्देश लिएर आउने अपेक्षा गरेका छन्। यति बेला हाम्रो नेतृत्वले भारतको राजनीतिक नेतृत्वलाई सेना अध्यक्ष मार्फत राजनीतिक सन्देश पठाउने उपयुक्त मौका पाएको छ। यसलाई नेपालले सदुपयोग गर्नुपर्छ। भारतीय सेना अध्यक्षको भ्रमणलाई सैन्य हिसाबले मात्र होइन, राजनीतिक र कूटनीतिक हिसाबबाट नेपालको हितमा भरपूर उपयोग गर्नुपर्छ। नेपाली सेनाका पूर्व उपरथी विनोद बस्यालले युवा नेपालीसँग भनेका छन्। उनले नेपाल र भारत दुवैले एक अर्काको रक्षा एवं सामरिक चासो र संवेदनशीलता बुझाउने अवसरमा पनि यो भ्रमणलाई सक्दो उपयोग गर्नुपर्ने सुझाव दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसको अर्कै रणनीति गरेको हुन सक्ने जानकारहरूले बताएका छन्। उता कूटनीतिक क्षेत्रमा ज्ञाताहरू भने राजनीतिक तथा कूटनीतिक संवाद रोकेर र प्रमुखलाई स्वागत गर्ने नेपालको कदमलाई अस्वाभाविक र अपरिपक्वता भनिरहेका छन्। नेपाल र भारतबीच सम्बन्ध सहज बनाउनुपर्छ, त्यसका लागि दुई देशका कूटनीतिक संयन्त्र सक्रिय हुनुपर्छ। खासमा प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयलाई खल्तीको खेलौना बनाएका छन्। परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी भन्छन्, भारतका स्थल सेना अध्यक्षको भ्रमणलाई स्वाभाविक रूपमै लिनुपर्छ। द्विपक्षीय रूपमा नै यो भ्रमण हुँदै आएको छ, तर खुफिया एजेन्सीका प्रमुखको भ्रमण अस्वाभाविक हो। औपचारिक विधि प्रक्रिया बिना प्रधानमन्त्रीले मध्यरातमा किन भेट्नु पर्यो? वास्तवमा यो गम्भीर प्रश्न हो, उनले बताएका छन्। त्यसैले भारतका लागि नेपालका पूर्व राजदूत दिवाकर कुमार उपाध्याय तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अपरिपक्वता शैलीले विदेश मामिलामा देशलाई क्षति भइरहेको बताएका छन्। दुई देशबीच संवाद गर्ने कूटनीतिक च्यानल पर्याप्त छन्। दिल्लीमा मन्त्री स्तरीय सुविधा लिएर राजदूत छन्। नेपालमा पनि भारतीय प्रधानमन्त्रीसँग निकट सम्पर्क सम्बन्ध भएका राजदूत छन्। राजनीतिक च्यानलहरू प्रशस्त छन्। उनीहरू भन्छन्, यो हुँदाहुँदै प्रधानमन्त्रीले मध्यरातमा भारतको गुप्तचर निकाय प्रमुखलाई लुकेर भेट्नुपर्ने अवस्था किन आयो? 3 दिनपछि परराष्ट्र मन्त्रीले राष्ट्रलाई ढाँट्नुपर्ने अवस्था किन आयो? प्रश्न गरिएको छ। यो अत्यन्त विडम्बनापूर्ण छ। अहिले भारतीय स्थल सेना अध्यक्षको भ्रमणले समय पनि उपयुक्त नभएकोले उपाध्यायको कथन रहेको छ। कूटनीतिक तहमा संवाद सुरु गरेपछि यो भ्रमण गर्दा अर्को सन्देश जान्थे, तर यहाँ प्रधानमन्त्रीले लहडमा राज्य सञ्चालन गरिरहेका छन्। उनले भनेका छन्, कूटनीतिक पनि अपरिपक्वता ढंगले परिचालन गरिरहेका छन्। सारा अधिकार आफूमा केन्द्रित गर्ने तर सबै काम लहडमा गर्ने रवैयाले देशलाई घाटा भइरहेको छ, उपाध्यायले भनेका छन्। यस्तै पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले भारतीय सेना अध्यक्षको भ्रमणको विषयमा सरकारले प्रतिपक्षलाई कुनै जानकारी नदिएको बताएका छन्। भन्छन्, भारतीय सेना अध्यक्षको भ्रमण नियमित र पारम्परिक भएको छ, तर यो भ्रमण नियमित भन्दा विशेष खालको छैन। सरकारले हामीलाई जानकारी दिएको छैन। प्रमुख प्रतिपक्षका रूपमा हामीलाई थाहा छैन। खासमा भारत र चीन दुवैसँग सरकारले परिपक्व व्यवहार गर्न नसकेको डाक्टर महतको भनाइरहेको छ। सरकार सार्वजनिक खपतका लागि प्रतिक्रिया दिने भूमिकामा सीमित छ। औपचारिक कूटनीतिक च्यानल बाइपास भएको छ। अझ र प्रमुखसँग भेटेपछि प्रधानमन्त्रीले पुरानै नक्सा राखेर दशैंको शुभकामना दिनुभयो। त्यति मात्र होइन, सरकार आफैले लिम्पुवाधुरा समेटिएको पाठ्य पुस्तक वितरणमा रोक लगाइसकेको छ। यो विडम्बना हो, डाक्टरले बताएका छन्। दर्शकबिन, कालापानी बारे नेपालले कसैको इसारामा बोल्दैछ भन्ने भारतीय सेना प्रमुख नरवणेको अभिव्यक्तिलाई तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले लज्जास्पद र निन्दनीय भनेका थिए। पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवार पदबाट अलग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नरवणेको न्यानो स्वागतको लागि तयारी गरेर आएका छन्। यसैले पनि नेपाललाई अब भारतको पोल्टोमा केपी शर्मा ओलीले हालिदिएको भनेर ओलीको चर्को विरोध भइरहेको छ। दर्शक पनि यो विषयमा तपाईहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।